तपाईँलाई धेरै धेरै नमस्कार अनि स्वागत छ तपाईँको जिज्ञासामा मेरो विचारको 51औं श्रृङ्खलामा। सबभन्दा पहिले तपाईँलाई म यो कमेन्ट देखाउँछु। तपाईँले सुन्नु सुन्नु र हामीले क्वेसन गर्नु बेकार छ, गफ ठिकै हो, तर उत्तर दिन मरे जत्तिकै गर्नुहुन्छ, कमसेकम नियमित गर्नु, फुर्ती गरेर बौला पारा नगरे तपाईँलाई फाइदा होला। मैले एउटा क्वेसन कस्तो आशले गरेको थिएँ, 10 चोटिसम्म कमसेकम पढेर केही त भन्नुपर्छ भन्नुभएछ होइन। राम केसी उहाँले पहिले पनि यस्तै शब्दहरू प्रयोग गर्नुभएको थियो, मैले भिडियोमै उत्तर दिएको छु। त्यो भनेको त्यो अब बौला पारा भन्ने कुरा अब यस्तो छ क्या, समस्या के हो भने तपाईँलाई राम केसीजीलाई पनि धेरै धेरै धन्यवाद, अरूलाई पनि यसले काम गर्छ, किनभने तपाईँहरूले सुन्ने हेर्ने कमेन्ट गर्ने कारणले नै मैले बनाउने हो। तर त्यस्तो मैले चाहिँ कसैको उत्तर नदिउँ भन्ने कुरा चाहिँ छैन। अब मैले हप्तामा एकपल्ट चाहिँ मैले क्लियरली प्रश्न उत्तरकै भिडियो ल्याएको छु। पहिले पहिले हप्तामा दुईवटा पनि ल्याउँथेँ। अहिले चाहिँ के भइरहेको छ भने यो क्वार्टरली रिजल्ट आएकोले गर्दाखेरि अब एउटा त नेप्से एनालिसिस डेली हुनु पर्यो, अनि क्वार्टरली रिजल्ट पनि मिसाउनु पर्दाखेरि एकै दिन दुईवटाभन्दा बेसी भिडियो हाल्नु भनेको त्यो सही होइन, किनभने मेरो लागि मात्रै सबैले समय दिने कुरो पनि आउँदैन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो क्वेसन एन्सरलाई बिचमा नल्याएर अब यो शनिबारलाई या आइतबारलाई राखेको, जस्तो आज मैले आइतबार यो पब्लिस गर्दैछु। र पहिले पनि मैले उहाँको क्वेसनको एन्सर चाहिँ दिएको थिएँ, तर अब त्यही हो क्या, अब 100 500 कतिवटा क्वेसनहरू हुन्छन्, त्यसमध्ये मैले ल्याटेस्टबाट सर्ट गरेर भन्दै जाँदाखेरि कसैको पनि मैले क्वेसनलाई चाहिँ त्यो इग्नोर अथवा स्किप चाहिँ गरेको होइन, तर अब त्यो लेभलमा नपुगेको भन्न चाहेँ, यहाँहरूले बुझिदिनु होला। र त्यो अनि अर्को कुरा चाहिँ यसरी भिडियो नबनाए पनि मैले जुनमा स्क्रिनहरू चाहिँदैन अथवा चार्ट हेर्नुपर्ने छैन भने चाहिँ मैले फेरि त्यो त्यहीँ गएर कमेन्टमा पनि एन्सर दिएको हुन्छु है बेला बेला। हिजो पनि मैले दिएको छु, अस्ति पनि दिएको छु, त्यसमा पनि कतिजनाको एन्सरहरू परिरहेको हुन्छ। तर अब चार्टै हेर्नुपर्दा चाहिँ थुप्रै कुरा व्यवस्था गर्नुपर्ने भएकोले गर्दाखेरि अलिकति टाइम लागेको, माफ गर्नुहोला। ल, सधैँ जस्तै अब क्वेसन पढ्नुभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब तपाईँलाई सिधै मैले लगेँ तपाईँको क्वेसनको सिटमा, र पहिले म यहाँ फेरि त्यही गर्छु है त, फिल्टर गर्छु है त न्युएस्टबाट, किनभने पुरानो लिँदाखेरि चाहिँ त्यसको एक्सपायर भइसकेको हुन्छ क्या। हरेक सेक्टरका टप 3 राखेर एउटा भिडियो बनाउनु होला भन्नुभएको छ विष्णुप्रसाद पौडेल, उहाँले मेरो भिडियो हेर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, धन्यवाद। र अरू सबैजनालाई पनि धन्यवाद। मैले पहिलो कमेन्ट भएकोले गर्दाखेरि मैले उहाँको नाम पढेँ, अरूको नाम पढ्दाखेरि चाहिँ समय खर्च नहोस् भनेर मैले समग्रमा तपाईँलाई धन्यवाद दिएँ है त। जसले मलाई कम्प्लिमेन्ट दिनुभएको छ, धन्यवाद भन्नुभएको छ, उहाँहरूलाई धन्यवाद होइन। अर्जुन श्रेष्ठले भन्नुभयो साउन्ड क्वालिटी झुर भयो, थर्केर आयो भन्नुभयो। मैले त्यो अब धेरै बेर लाग्छ होइन, पछि मैले त्यो अपलोड गर्ने बेला थाहा पाएँ, अब त्यो रिपिट गर्दाखेरि त मेरो पुरै बिग्रिने भयो। त्यो चाहिँ रेन्डरिङ हुँदाखेरि चाहिँ मेरो ल्यापटप तातेर चाहिँ त्यसमा अलिकति साउन्डहरू आएको जस्तो कुरा चाहिँ बुझ्यो, नत्र भने चाहिँ सधैँ गरे जस्तै गरे हो, म अलिकति केयरफुल हुन्छु। अस्ति नै एक दिन पनि यहाँहरूले याद गर्नु हो भने त्यस्तै साउन्ड चाहिँ त्यस्तो भएको रहेछ। ओके सर, अपी पावर कम्पनी बाई गर्दा कस्तो होला, फन्डामेन्टल एनालिसिस गरिदिनु होला। ल, फन्डामेन्टल भन्नुभएको छ, सबभन्दा पहिले मैले फन्डामेन्टलमै गएँ। अपीमा सबभन्दा एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ यहाँहरूले भने नि, जस्तो एउटा सेक्टरको हामीले कति राम्रो भन्नलाई चाहिँ त्यो कति नम्बरमा अथवा कुन लेभलमा अरूको कम्पेरिजनमा छ भन्ने हेर्नुपर्छ। जस्तो इपिएस हेर्नु हो भने 13 छ, अब यसको पी हेर्नु हो भने 31 छ। अब इपिएसबाट त योभन्दा अगाडि एक पेजमा परिसके, तर पी हेर्नु त 31 छ। अब म तपाईँलाई पीबाट, यो पी चाहिँ हुन चाहिँ 12 महिनाको रोलिङ हो होइन, अब यहीँ छ नि हेर्नु त, पीका आधारमा सबभन्दा सस्तो युएसएचएल देखियो, त्यसपछि यो गर्दै गर्दै यहाँ सास म्यान हुँदै अपी आयो। त्यसले गर्दा फन्डामेन्टली एकदमै राम्रो स्टक हो। तर अब यसलाई चाहिँ अब त्यसरी नराम्रो भन्न अवस्थै छैन, त्यति राम्रो छ। यति थोरै पी रहेछ 31 हाइड्रो भनेको। तर अब एउटा चिज हेरौँ, त्यो प्राइस चाहिँ के हो त भन्ने हेरौँ न त, पर्खिनु पर्ने प्राइस हो कि होइन। प्राइस चाहिँ अलिकति माथि नै छ है। अब यो यसो यसको चाहिँ केही राम्रो कुरा कन्टिन्यू हुने भएको भएर यसरी बढेको हो भने त अब एकपल्ट ब्रेकआउट गरेर फेरि रिटेस्ट हेर्नु न, यहीँ ब्रेकआउट गरेर रिटेस्ट गरेर फेरि यहाँ माथि गएर आएको छ। अलिकति त्यो हिसाबले चाहिँ मलाई चाहिँ अलिकति प्राइस महँगो लाग्यो है, किनभने यस्तो पिकमा किन्दाखेरि चाहिँ स्वाट्टै तलतिर आउन सक्छ। यहीँ 258 थियो, यहीँ 358 तिर किन्नुपर्ने अवस्था छ, 100 रुपियाँले बढिसकेको छ। त्यो भएको भएर चाहिँ अलिकति होसियार चाहिँ हुनुपर्छ, तर फन्डामेन्टलले चाहिँ राम्रो देखियो भन्न चाहेँ। नमस्कार, एसकेएचएल होल्ड गर्ने कि सेल गर्ने? अब एसकेएचएल भनेर चाहिँ तपाईँले यदि आइपिओमा परेको हो भने त अस्ति बेचिसकेको हुनुपर्ने हो, आइपिओमा परेको सेयर राख्ने बेला होइन। अब तपाईँले यता खासमा मैले भनेका भिडियो हेर्नुभएको थियो सबैजनाले, आइपिओ रिलेटेड कहिले बेच्ने भन्ने चाहिँ जस्तो यहाँसम्म होइन, यो दिन बेच्ने हो, किनकि यो त यहाँ माथिसम्म पुग्यो अनि फर्क्यो नि, फर्किन थालेपछि यहाँ कतै बेच्ने हो। तपाईँले यो दिनको क्यान्डल हेर्न भ्याउनु भएन अथवा बजारमा हुनुहुन्न थियो भने तपाईँले यो दिन खुल्ने बित्तिकै बेच्नु पर्थ्यो। त्यसपछि यहाँ निकै खेलेछ, यहाँ पनि नबेचेर यहाँ तल आइसकेपछि चाहिँ तपाईँले बेच्नलाई अब आजको मितिमा हेर्नु भने यस्तो राम्रो बुलिस क्यान्डल बनेको रहेछ यो आजको मिति भन्नाले अब लास्टको, त्यसले गर्दा अब चाहिँ तपाईँले यो हेर्दै जाने हो, अलिकति बढेर माथि जान्छ अनि बेच्नुपर्ने हुन्छ। अब होइन अर्को दिन क्यान्डल चाहिँ अझै घटाउन आएको रहेछ, यो एक दिन बेच्न मात्रै रहेछ भनेर घट्यो भने चाहिँ बेच्नु होला, नत्र भने यस्तो सपोर्ट लेभलमा आएपछि बेच्ने होइन, अलिकति पर्खिने नै हो। माहौल अलिकति बन्दैछ, तपाईँले 1000तिर बेच्न सक्ने त सम्भावना म त नजिकै देख्छु है त। टेक्निकल्ली फन्डामेन्टल्ली चाहिँ फेरि मैले हेरिनँ पनि र यिनीहरूको फन्डामेन्टल पनि यो नयाँ कम्पनीको हेर्न पाइँदैन। अलवेज 50-50 सिम्पल फन्डा भन्नुभएको रहेछ। उहाँले के को लागि भन्नुभएको त्यो चाहिँ मैले बुझिनँ होइन। अनि किन यहाँ मेरोमा यो भिडियो आएन नि त, ए कुन भिडियोमा कमेन्ट गरेको भन्ने आएन है। सर आइएचएल अहिले बाई गर्दा हुन्छ सर्ट टर्म लागि? आइएचएल पुरानै हो जस्तो लाग्छ कम्पनी भनेको, यहाँतिर लकइन खुलेको हो कि जस्तो लाग्यो मलाई। प्राइस छ 442, यहाँ यत्रो भोल्युम आयो भने चाहिँ लकइन खुलेको हो त, त्यो पनि हेरौँ न, अन्दाजी त के कुरा गर्नु होइन। हो ठ्याक्कै मे 9मा लकइन खुलेको छ। मे 9मा खुलेपछि यहाँ हेर्नु है, मे 9मा खुल्यो अनि 11मा अफिस लाग्दाखेरि यत्रो धेरै भोल्युम आयो। त्यस्तो हुन्छ क्या प्रमोटर लगइन खुलेपछि। तर त्यो प्रमोटर लगइनको लागि पहिल्यै एडजस्टमेन्ट भयो क्या प्राइस। यहाँ हेर्नु न, एक वर्षदेखि नै प्राइस घट्दै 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 अनि यहाँबाट झन् एकदम सार्प घट्यो, घटेर यहाँ आएको थियो, त्यही भएर यहाँ फेरि बढेको हो। अब जस्तो यहाँ हेर्नु भने टेक्निकल्ली हेर्ने हो भने म यहाँ टेक्निकल चार्ट पनि लगाइहाल्छु, सरी इन्डिकेटर। यसरी टेक्निकल्ली हेर्ने हो भने यहाँ यस्तो राम्रो बाई सिग्नल दिएको छ, यहाँ एकदम यो अलिकति रिटेस्ट गरेर माथि गएको छ। यहाँ पनि प्राइस हेर्नु त, यहाँ अलिकति रिटेस्ट गरेर माथि गएको छ र यहाँ चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ भोल्युमसहित। अब टेक्निकल्ली हेर्ने हो भने स्विङ बाईको लागि एकदमै रेडी छ। तपाईँले चाहिँ अब छोटोमा 490तिर बेच्ने, 10% त माथि नै हो, नत्र भने अलिकति बजार बन्दाखेरि चाहिँ 550, 550तिर चाहिँ बेच्न सकिने गरी टेक्निकल्ली चार्ट देखिएको छ। तर ओभरअल मार्केट सुध्रिनुपर्छ, नत्र फेरि होइन मार्केट बिग्रिँदै गयो भने तपाईँले फेरि 400तिर आएपछि त स्टप लस गरिहाल्नुपर्ने हुन्छ। अझ म हो भने त 400 पनि होइन, मैले स्टप लस यतैतिर यो त्यही नै रहेछ, उही त्यही 400 नै हो खासमा, 400देखि 410 भित्रमा स्टप लस गर्नुपर्ने हुन्छ। मैले यसको फन्डामेन्टल हेरिनँ है त, अथवा त्यो पनि हेरौँ न, मलाई फेरि त्यो मन लागिहाल्छ क्या फन्डामेन्टल हेर्नु, म त मान्छे नै फन्डामेन्टल हेर्ने। अब फन्डामेन्टली खासै राम्रो छैन, त्यति नराम्रो पनि होइन, 59 पी छ, 2.64को कुरा छ, ठिकै मात्रै हो। अब यसले 2.64को के डिभिडेन्ड दिनु होइन, इपिएसै त्यति हो छैन, कति दिनु, 1% डिभिडेन्ड दिए त हो नि। यो अब नेगेटिभ रहेछ रिजर्भ एन्ड सरप्लस, त्यही भएर फन्डामेन्टली केही छैन, टेक्निकल्ली अघि भने जस्तै स्टप लस गर्न सकिन्छ। यो विषयमा एउटा भिडियो बनाइदिनु पर्यो। कोलाटरल लिमिट भनेको के हो, ए ल हुन्छ, यो म अहिले अब त्यो मिल्दैन त्यहाँ हाल्नलाई जस्तो लाग्छ, म यो बनाइदिउँला छुट्टै है त, मैले कपी गरेर राखिसकेँ। डिएचएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ एनालिसिस। अब टार्गेट भन्नुभएको छ, टार्गेट भनेको सेल टार्गेट भन्नुभएको होला। अब यो मलाई जहाँसम्म लाग्छ यस्तो बुलिस क्यान्डल बनाएको छ यसले, बुलिस माराबजु क्यान्डल मात्रै होइन, इन्गल्फिङ पनि छ क्या, र यता बाई सिग्नल कन्टिन्यू छ, अलिकति यहाँ रिटेस्ट गरेर माथि गएको जस्तो देखिएको, यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ठेल्दै गएको हुनाले यसले केही न केही मुभ चाहिँ ल्याएर तपाईँलाई 800तिरको प्राइसमा बेच्ने अथवा अलिकति ठिकै मात्रै हुँदा 740तिर बेच्ने र अलिकति राम्रै भयो भने चाहिँ 800तिर बेच्ने हुन सक्ने टेक्निकल्ली चाहिँ देखिन्छ। अब फन्डामेन्टल्ली चाहिँ त्यस्तो राम्रो जस्तो लाग्दैन हो क्या, ए घाटामा छ अनि तपाईँले एकदम त्यही हो टेक्निकल्ली बाई गर्ने देखिन्छ। तर अब फेरि यसमा चाहिँ वात्तै घट्ने भयो के कथम भने तपाईँले यहाँनिर 600तिर चाहिँ स्टप लस गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। त्यहाँबाट घट्यो भने फेरि यो तलतिर झरेर 545तिर आउन सक्छ भन्न सकिन्छ। स्विङ ट्रेड गर्नको लागि त्यत्तिको तयार भएको देखियो। 3000मा पुगेर क्र्यास गर्छ।
ए उहाँले चाहिँ मार्केट भन्नुभएको होला हो। अब 3000 पुगेर चाहिँ फेरि सप्लाई आउन सक्छ। मैले त्यो एक ठाउँमा सप्लाई सामनाको भिडियो बनाइरहेको थिएँ, आज किन यता भिडियो आएन, म धेरै टेक्निकल कुरा पनि जान्दिनँ, त्यसले गर्दा कुन भिडियोमा कमेन्ट गरेको भन्न गाह्रो भयो क्या। आइपिओ लिस्टवाला मालामाल अरू सेक्टर फाला, हो त्यस्तै भएको छ क्या। आइपिओ लिस्टवाला भनेको चाहिँ भर्खर आइपिओबाट आएकाहरू चाहिँ जहिले मालामाल भइरहेछन् थुप्रै, लगभग एक वर्षै भयो क्या यस्तो भएको। सर मैले एचडिएल लङ टर्मको लागि 500 कि त 1155मा किने कस्तो होला? यो चाहिँ तपाईँलाई म भनिदिन्छु एकदमै राम्रो हो, त्यतिमा किन्नु। अहिले फन्डामेन्टल टेक्निकलको हिसाबले एचडिएल होइन, किनभने म पहिले तपाईँलाई टेक्निकल हेर्छु। तपाईँले 1155 भन्नुभयो, यो तलै झरेर आउँदा पनि हेर्नु त 1133तिर चाहिँ यो स्ट्रङली सपोर्ट मानेर हरेक पटक यहाँभन्दा तल नआइकन माथि गएको छ। र अब माथितिर नजिकैको माथि हेर्नु भने 1290 त यहाँ नजिकैको माथि देखिएको छ। र अलिक पहिलेको कुरा गर्ने हो भने त अब यो धेरै नै माथि छ होइन, यहाँ 1295 हो। अहिले पहिले पहिलेका त हामी कुरा नगरौँ, 2000 भयो होइन। किन कुरा नगरौँ भन्यो भने यसले बोनस सेयर दिएर क्यापिटल बढी बनाइसक्यो, त्यो भएर भने हो। अब टेक्निकल्ली पनि एकदमै बाईमा छ, तपाईँले किन्नुभएछ, सस्तै किन्नुभएछ, मलाई ठिक लाग्यो भन्न चाहेँ। अलिकति फन्डामेन्टल्ली पनि हेरौँ न त कस्तो रहेछ भन्ने पनि लाग्यो क्या फेरि तपाईँले त्यो भन्नुभएपछि। म्यानुफ्याक्चरिङ होइन, म्यानुफ्याक्चरिङ तपाईँले इपिएसबाट सर्ट गर्नु, सबभन्दा राम्रोबाट सर्ट गर्नु भने हेर्नु त एचडिएल यति नजिकै छ। अनि यहाँ तपाईँले हेर्नु भने यिनीहरू त घाटामै छन् अहिले त। बिएनटीको त पी नै त्यतिखेर यो 12 महिनाको रोलिङमा त इपिएस नेगेटिभ छ, अहिले मात्रै यस्तो राम्रो पोजिटिभ बनेको हो। एचडिएल एकदमै राम्रो छ फन्डामेन्टल्ली पनि, 40 भनेको अब हाम्रो मार्केटमा राम्रो छ मैले भन्न चाहेँ। कुन किन्दा राम्रो होला, यस्तो स्टक त भन्न मिल्दैन है। सर एसएमएफबिएस होल्ड कि सेल भन्नु, अब यस्तो चाहिँ अप्ठ्यारो भयो, किनभने तपाईँले कतिमा किन्नु भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। तैपनि एसएम सरी अहिले त बेच्ने चाहिँ होइन है, किन बेच्ने होइन भने यस्तो सपोर्टमा पुगेको छ अनि त्यसबाट फर्किँदैछ भने चाहिँ यस्तो बेला किन बेच्नु। अब बजेटको बेलामा भाउ बढेको बेलामा मजाले तपाईँले यो 1600तिर त मैले त बेच्न पाउने नै देख्छु है। अब यो त अहिले घटेको छ, यहीँ नजिकै पनि हेर्नु न यो क्यान्डल कति माथि पुगेको थियो भनेपछि यो चाहिँ बेच्न हतार गर्ने होइन जस्तो देखेँ। यो आरएसआई तल यो सेल सिग्नल छ, तर यस्तोको पछि मात्रै सधैँ लाग्नु हुँदैन, यो कुरा पनि ध्यान दिनुपर्छ ट्रेन्ड कता जाँदैछ। फेरि मैले न्युएसबाट सर्ट गरेँ, अघि म इन्डिभिजुअल भिडियोमा गएको छु त्यही भएर भिडियो नदेखाएको रहेछ है। म पनि टेक्निकल्ली कहिले कहिले त्यस्तो भइहाल्छ। तपाईँको भिडियो निकै जानकारी मूल्य लाग्छ, त्यसैले नछुटा हेर्छु। लङ टर्म इन्भेस्टमेन्टको लागि कुन स्टक उपयुक्त होला खुसुक्क भनिदिनु भन्नुभएको छ। यस्तो छ, खुसुक्क भन्दा पनि मैले पब्लिकली नै विभिन्न सेक्टरका Q3 को रिजल्ट पछिको मैले एकदमै डिटेल भिडियो बनाएको छु, त्यसले तपाईँले लङ टर्मको लागि हेर्नलाई एकदमै सहयोगी हुन्छ है भन्ने कुरा चाहिँ मैले भन्न सकेँ। सर सालपाको टेक्निकल एनालिसिस गरिदिनु न, टार्गेट कति राख्न सक्छौँ, 1600 प्लस पुग्ला फेरि भन्नुभएछ। यसमा टेक्निकलको मात्रै कुरा गरौँ, किनभने यो एकदमै सानो कम्पनी हो र सानो कम्पनी हो, यसको त्यस्तो फन्डामेन्टल पनि राम्रो छैन। अब टेक्निकल्ली कुरा गर्ने हो भने चाहिँ यहाँभन्दा तल जान सकेको छैन। यो मैले लाइन तानेको छु होइन, तपाईँले देखिहाल्नुभयो 1187तिर। र अब त्यस्तो 1600 नै चाहिँ त्यो यो हेर्नु न यहाँ 1900 नै पुगेको रहेछ। अब त्यो त्यति चाहिँ नपुग्न पनि सक्छ। अब बजारको माहौल सुध्रिँदाखेरि चाहिँ यो त्यही 1500तिर बेच्न सक्ने सम्भावना चाहिँ अहिले मैले देख्छु है, त्यहाँभन्दा बेसी चाहिँ देख्दिनँ। टेक्निकल्ली मात्रै, फेरि फन्डामेन्टल्ली राम्रो छैन, बढेका बेला बेचेर जोगिनु नै ठिक हुनसक्छ। नेप्सेमा ट्रेडरलाई मात्र हुन्छ होइन र प्राइस हेरी रिटर्न त एफडी भन्दा नि कम हुन जान्छ, ह्यान्डफुल अफ कम्पनी मात्र होला राम्रो हो। यस्तो छ, तपाईँले भन्नुभएको मैले माने, तर कस्तो हुन्छ भने यदि डिभिडेन्ड यिल्ड चाहिँ 3 भन्दा माथि छ भने चाहिँ हामीले क्यापिटल गेन खाने पनि सम्भावना रहेकोले गर्दाखेरि नेप्सेमा स्टक किनेर फन्डामेन्टल लङ टर्मको लागि गर्दा ठिकै हुन्छ। त्योभन्दा बाहेक त हामीले अप्सनै छैन नि त, कि त हामीले कम्पनी बनाउनु पऱ्यो, खोल्नु पऱ्यो होइन। हामीले लगानी गर्ने अप्सन भनेकै हामीलाई नेप्सेकै स्टक हो। अब ट्रेडरको लागि त अब राम्रो नराम्रो दुवै हुन्छ, बिजी चाहिँ हुन्छन् ट्रेडर। Thank you sir. Nepse र ए ओके, यो मैले पढिसकेँ, सरी। पिपिसिएल चाहिँ तपाईँको सौताको छोरो हो, 370 प्राइस 310 के का लागि भन्नु भने टप हाइड्रो पावर होइन। यस्तो छ है, म तपाईँलाई सौताको छोरो भन्दा पनि मैले नम्बरबाट गरेको हो, तपाईँलाई म देखाइहाल्छु नि, यही हो चिज होइन।
ल हेर्नु त, हाइड्रोको मैले रिजर्भ समेत चेक गरेको छु। इपिएस यिल्डको कुरा गरौँ होइन, डेटा सर्ट गरिहालौँ नि त। तपाईँले भने मैले केही छुटाएको पनि हुनसक्छ, मैले भनेकै सबै ठिक थियो भन्ने कुरा आउँदैन। ल इपिएस यिल्ड, अनि उहाँले के भन्नुभएको छ, इपिएस 10 भन्नुभएको छ। इपिएस 10 भए पनि उसको इपिएस यिल्डमा परेन होला नि त। पिपिसिएल भन्नुभयो है, पिपिसिएल कहाँ पऱ्यो त खोइ? पिपिसिएल मैले उडाइदिएँ किनभने त्यसको मैले भनेको थिएँ 100 रुपियाँभन्दा कम बुक भ्यालु छ नि त। मैले भनेको थिएँ त 100 रुपियाँभन्दा कम बुक भ्यालु भएका भनेको अहिलेको इपिएस त्यो हेरेर मात्रै हुँदैन नि त, उसले डिभिडेन्ड नै दिन सक्दैन, उसको पहिले त नेटवर्थ नै 100 बनाउनु पऱ्यो नि, अनि पो कुरा हुन्छ त है त। त्यो भन्न खोजेको, नभए त्यो सौताको छोरो छोरो चाहिँ होइन है। धन्यवाद तपाईँलाई। सर यो इपिएस यिल्ड लगायत अन्यको यिल्ड निकाल्ने सूत्र के हो, यो कसरी निकाल्ने, यसको बारेमा पनि भिडियो बनाइदिनुहोस् भन्नुभएको रहेछ। म तपाईँलाई यहीँ भनिदिएँ ल, सरी, एकदमै सजिलो छ इपिएस यिल्ड निकाल्न। तपाईँलाई म यही मेरो एक्सेलमा जान्छु, यही फर्मुला देखाइदिन्छु। कस्तो भने जेको पनि यिल्ड निकाल्दा गर्ने तरिका चाहिँ के हो भने, जस्तो पहिलो इपिएस यिल्ड है, यो इपिएस भयो 34 रुपियाँ, यो चाहिँ 100 रुपियाँ किन्दा आएको। यिल्ड भनेको चाहिँ के हो भने मैले आज किन्दा कति पर्सेन्ट, जस्तो 100 रुपियाँमै किन्न पाएको भए त 34% भयो, तर यिल्ड निकाल्ने भनेको चाहिँ आज मैले पर्ने प्राइस त 664 रुपियाँ हो नि त। सो 664 रुपियाँ किन्यो भने चाहिँ मेरो इपिएस कति पर्सेन्ट हो भनेर निकाल्दा चाहिँ यो यिल्ड भयो 5.19। र फर्मुला एकदमै सिम्पल छ, इपिएस माथि राख्ने, प्राइसलाई तल राख्ने, 100ले गुणा गर्ने, त्यति पर्सेन्टेज आयो। त्यस्तै मैले रिजर्भ यिल्ड निकाल्ने, डिभिडेन्ड यिल्ड निकाल्न सकिन्छ। जस्तो डिभिडेन्ड हामी भनौँ न 10% डिभिडेन्ड दियो वा हो भन्छौँ, जसले 100 रुपियाँ किनेको छ उसलाई 10% भयो, जसले 500 रुपियाँ किनेको छ उसलाई त 2% भयो नि त। त्यो 2% भनेको चाहिँ के हो त, यिल्ड हो। रिजर्भ यिल्ड पनि त्यही हो। त्यही भएर यिल्ड निकाल्दाखेरि जहिले पनि डिभिडेन्ड यिल्ड निकाल्ने हो भने डिभिडेन्ड माथिबाट राख्ने, मुनिबाट अहिलेको प्राइस राख्ने, 100ले गुणा गर्ने, यिल्ड निक्लियो है त। मलाई लाग्छ यो क्लियरै भयो होला, भएन भने फेरि भन्नु होला, म अझै डिटेल छुट्टै भिडियो पनि बनाइदिन्छु। सबै सेक्टरको रिपोर्ट हेर्न सिकाइदिनु है गुरु भन्नुभएको छ। यस्तो छ, सबै सेक्टरको यो मैले बनाएपछि म फिल्टर त गरिदिइहाल्छु, तर तपाईँलाई आफै हेर्नलाई पनि मैले कसरी हेर्छु, अब सबै चाहिँ एकै ठाउँ आउँदैन, अलिकति दुःख पनि गर्नुपर्ने हुन्छ। तर जस्तो यो नेप्से अल्फाको फ्री साइटमा तपाईँ जानुभयो भने पनि यहाँ जम्मै हेर्नुभयो भने सबै के छ त, सुई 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 सबै सेक्टर छ। अनि जस्तो मानिलिउँ तपाईँलाई अब फाइनेन्सको हेर्न मन लाग्यो भने इपिएस सबभन्दा राम्रो भएको यहाँ फिल्टर गर्नुहोस् होइन, यी सर्ट गर्नु, सर्ट गर्दाखेरि टक्क 21 भएको एमएफआइएल सबभन्दा राम्रो। अब इपिएसले मात्रै त यो त मिसलिडिङ हुन्छ भन्ने हो भने तपाईँले यो 12 मन्थको पी यसरी निकाल्न सक्नुहुन्छ। अब करेन्टको डेटाको आधारमा पी निकाल्ने हो भने तपाईँले यही डेटालाई लिनु होला, इपिएसले अहिलेको प्राइसलाई भाग गर्नु होला। त्यसो गर्यो भने चाहिँ सबै हेर्न सकिन्छ। तर जुन मैले फर्मुला राखेर क्यालकुलेसन गर्छु त्यो चाहिँ एक्सेलमा अलिकति आफै गर्नुपर्ने हुन्छ। Great respect from also the I invest safely होइन, ओके thank you हजुर। डिभेन्चर म्याच्योर्ड हुँदा इक्विटी होल्डरलाई के एडभान्टेज हुन्छ एसबिएलको केसमा, प्रश्न पारिदिनु न सर। यस्तो हुन्छ, डिभेन्चर म्याच्योर्ड हुँदाखेरि चाहिँ के हुन्छ भने म्याच्योरिटीमा तपाईँको सामा फिर्ता हुन्छ। जस्तो तपाईँले 100 रुपियाँमा, अब 100 रुपियाँ त मैले भनेँ, तर अब डिभेन्चरको 1000 रुपियाँ प्राइस हुन्छ। सो 1000 रुपियाँमा तपाईँले किनेको डिभेन्चर म्याच्योर्ड भएपछि तपाईँलाई 1000 दिने हो। तर तपाईँले सेकेन्डरी मार्केटमा 1000भन्दा कममा 900मा किन्नुभएको छ भने पनि तपाईँले 1000 रुपियाँ फिर्ता पाउनुहुन्छ म्याचुरिटीमा। तर सेकेन्डरी मार्केटमा तपाईँले 1100मा किन्नुभएको छ भने नि पाउने चाहिँ 1000 रुपियाँ नै हो फिर्तामा। तर म्याचुरिटीमा फिर्ता दिँदाखेरि तपाईँको त्यो ब्याज पनि त्यो 6 महिनाको लास्ट 6 महिनाको पाकेको सरी ब्याजसँगै आउने भएकोले गर्दा तपाईँलाई धेरै पैसा आएको जस्तो लाग्न सक्छ। एक खालको फिक्स डिपोजिट नै सम्झिनुपर्छ है, यो फिक्स डिपोजिट जस्तै हो, इन्ट्रेस्ट रेगुलर आउँछ अनि फिर्ता हुँदाखेरि त्यति नै पैसा आउँछ। तपाईँले सेकेन्डरी मार्केटमा बढेकोलाई बेच्न पाउनुभयो भने चाहिँ क्यापिटल गेन हुने हो। अब मार्केट एकलट बुम उहाँले भन्नुभएको हो, त्यो मार्केट बढ्छ भन्ने नै मलाई पनि लाग्छ। Thank you. एसआइबिडी के भन्नुभयो थाहा भएन सर। एचआरएलको लगानी खेर गएको हो त हेभी एनालाइसिस। ओके, उहाँले एकदमै राम्रो, मैले पहिले पनि यो कुरा भनिसकेको छु धेरैपल्ट, तर मलाई जहाँ भेट्दाखेरि पनि हिजो पनि मलाई एचआरएल नै सोध्नुभयो थुप्रैजनाले। अब टेक्निकल्ली हेर्ने हो भने यति तल आइसक्यो एचआरएल, अब यो बढेर त यहीँ नजिकै 929तिर बेच्दा पनि मारामार फाइदा हुनेमा पुगिसक्यो। र अब यहाँ यसो हेर्दाखेरि यहाँ भोल्युम एकदमै धेरै आएर यहाँ सेल भयो, त्यसपछि भोल्युम कम भएर यहाँ अलिकति बुलिस क्यान्डलहरू बनेको देखिन्छ। त एक खालको यो साइडवेज लेभलमा बसिरहेको छ। एक दिन चाहिँ यहाँ घटेर 500 कति 84सम्म आयो जस्तो लाग्छ मलाई हो।
त्यो दिन सप्लाई धेरै आएको थियो, त्यसपछि यो अलिकति थामिए जस्तो छ टेक्निकल्ली। अब तपाईँ फन्डामेन्टल्लीको कुरा गर्ने हो भने चाहिँ फेरि यो फन्डामेन्टल्ली ठिकै कम्पनी हो भनेको नराम्रो डराउनु पर्ने कम्पनी होइन। यहाँ हेर्नु त, एनटिसी पछि दोस्रोमा छ अदर्समा एचआरएल, भनेपछि त राम्रो कम्पनी हो। तर अहिले के भइरहेको छ, नयाँ बिजनेस नगर्नु भनेर रोक लगाइदिएको छ रेगुलेटरले। त्यसले गर्दाखेरि उसले केही समय अब असारसम्म भनेको छ, अहिले त्यो बिजनेस नगर्न पाउँदा अथवा गर्न नपाउँदाखेरिको उसको हानि पछिको ब्यालेन्स सिटमा आउला। अब पुरानाले दिएको प्रिमियम त उसको छँदैछ र अब पछि चाहिँ होइन यो सेयर होल्डरको मात्रै त्यहाँ केही बदमासीहरू हुनसक्छ, कम्पनीलाई त्यस्तो इम्प्याक्ट पारेका छैनन् अथवा कम्पनी इटसेल्फ चाहिँ इन्भल्भ होइन भन्न सकिन्छ भन्ने खालको फाइनल भर्डिक्ट अथवा त्यस्तो खालको मुद्दा पर्ने अवस्था आयो भने चाहिँ फेरि यो हातै बढेर जाने सम्भावना चाहिँ मैले देख्छु। तपाईँले सोध्नुभयो, मैले भने। सिएचडिसी 2245मा किनेको फेरि थप्न मन लागेको छ, के होला? ल एकदमै तपाईँले मलाई, मैले टाइम टाइममा कुरा गर्ने, मलाई हेर्न मन लाग्ने नै स्टक सोध्नुभयो। यहाँ हेर्नु न, अब तपाईँलाई म सिएचडिसी देखाउँछु। जस्तो जसले नि यहाँ यो कुन दिन यसरी ए यो लास्ट डे म हो, म यो दिन बजारमा थिइनँ नि त, शुक्रबार त यस्तो चमत्कारिक भएको रहेछ, मलाई थाहै भएन नि त हो। आमै यति तल पाएको रहेछ, एकदमै किन्ने बेला थियो। अब कसले किन्न भ्याउनु भयो होइन, 2200 भन्दा तल किन्नु भनेको त सिएचडिसी त मेरो विचारमा चाहिँ बल्ले बल्ले हो, तर पछि बढेर 2300मा क्लोज भएछ। त्यही दिन यत्रो नाफा पनि इन्ट्राडे कसैले गर्न भ्याउनु भयो भने, अब म त मैले भनिहालेँ म थिइनँ, न मैले पनि इन्ट्राडे गरेर भ्याउने थिएँ। र तपाईँले अब सक्नुहुन्छ भने चाहिँ 2200 भन्दा मुनि आउँदा थप्ने हो, नत्र भने अब 2300 पुगिसकेछ, तपाईँको प्राइसभन्दा माथि चाहिँ नथप्ने कि जस्तो लाग्यो है मलाई। लाइफ इन्सुरेन्समा त इन्सुरेन्स फन्ड र इन्ट्राडे अर्निङमा रिटेन अर्निङ ओके। ल म यसको पनि उहाँले एकदम धन्यवाद है, तपाईँले भन्नुभएकोमा, र हो पनि भन्नुभएको छ एकजना सरले। ल यो क्वेसन मैले त्यो मोबाइलमा पनि पढिरहेको थिएँ, तर यसमा उत्तर अलिक लामो हुने भएकोले मैले त्यहाँ लेखिनँ झन्झट लागेर होइन। उहाँले भन्नुभएको चाहिँ के भने लाइफ इन्सुरेन्सको मैले एनालिसिस गरेको थिएँ, रिटेन अर्निङ मात्र हेर्ने हो, इपिएसपी केही मिल्दैन, यिल्ड पनि निकाल्न बोनस डिक्लेयर नभएसम्म मिल्दैन नि, कि मैले सिकेको गलत भयो, तपाईँले इन्सुरेन्सलाई ब्याङ्क सम्झनु हो भन्नुभएछ। खासमा मैले ब्याङ्क चाहिँ सम्झेको छुइनँ, ब्याङ्कको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट भनेर छुट्टै राखेको हुन्छ र मैले डिस्ट्रिब्युटेबल प्रफिटलाई लिएँ। अब यहाँ मैले इपिएस चाहिँ रेफरेन्स मान्नुपर्नेलाई गर्दा इपिएसमा पी माने र तपाईँले भन्नुभयो जस्तै के हो भने जस्तो ब्याङ्कमा डिस्ट्रिब्युटेबल प्रफिट भने जस्तै इन्सुरेन्समा पनि सर्टेन म्यान्डेटरी रिजर्भहरू राख्नुपर्छ। त्यो म्यान्डेटरी रिजर्भहरू राखेर उब्रेको मात्रै बोनस डिक्लेयर गर्न पाइन्छ अथवा बोनस बाँड्न पाइन्छ। र फेरि कस्तो हुन्छ भने उनीहरूले बोनस कति डिक्लेयर गर्छ, बोनस भनेको त उनीहरूको खर्च हो, त्यसले गर्दाखेरि इपिएस आउँदैमा उसको त्यो अर्निङ हुँदैन, खर्च गर्न बाँकी छ। तपाईँले भन्नुभएको बोनस त्यही हो, बोनस त्यो जसले इन्सुरेन्स किनेको छ तिनीहरूलाई बोनस डिक्लेयर गर्न बाँकी हुन्छ इपिएसबाट अथवा रिजर्भबाट डिक्लेयर गर्छ, त्यो पनि खर्च हो। अनि त्यो घटाएपछि आएको मात्रै अनि डिस्ट्रिब्युटेबल प्रफिट हुन्छ। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो जस्तो ब्याङ्कको जस्तो एक्ज्याक्टली गर्न मिल्दैन, तर के चाहिँ मिल्छ भने मैले जस्तो ऱ्याङ्किङ गर्न मिल्छ, किन सबैलाई एउटै बेसमा फर्मुला राखेर गरेपछि त इपिएसको आधारमा कुन राम्रो अथवा रिजर्भको आधारमा कुन राम्रो भनेर ऱ्याङ्किङ गर्न चाहिँ मिल्छ। तर उहाँले भने जस्तो बोनस दिने भन्ने फिगर चाहिँ त्यो होइन है, एकदम त्यो हो डिस्ट्रिब्युटेबल प्रफिट कमर्सियल ब्याङ्कको जस्तो होइन। इडिबिएल फन्डामेन्टल एनालिसिस मैले चाहिँ माफ गर्नु होला, इडिबिएलको चाहिँ मैले हेरिनँ ल, किनभने यसमा चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ, त्यही भएर मैले इडिबिएल चाहिँ हेरिनँ। आइएचएल अहिले बाई गर्दा के हुन्छ, आइएचएलको मैले बनाइसकेको छु है। धर्केको काम छैन हो, अस्ति 30% वृद्धि हुँदा 2700 कट्छ भन्ने तपाईँ नै हो, खै बढेको हावा कुरा यस्तो छ। आज पनि मैले त्यही भन्छु होइन, 2780 कट्छ भनेको चाहिँ त्यो कसरी भनेको छु तपाईँले ठ्याक्कै खोज्नुभयो भने 2780 कटेपछि हामीले चाहिँ अलिकति बुल हुने अथवा बाई गर्नलाई स्विङ ट्रेडरले पनि बाई गर्ने हो। 2780 कटेन तलतिर गयो भने चाहिँ एभरेजिङ गर्ने हुन्छ भनेर म जहिले पनि तल र माथिको कुरा गर्छु, तपाईँले भन्नुभएको पनि ठिकै हो। र अहिले नेपालको मार्केटमा जुन हामी धर्के भन्छौँ नि, यो धर्का भनेको इन्टरनेसनल प्रिन्सिपल हो, नेपालको मार्केटलाई मात्रै बनाएको होइन। तर अहिले एकदमै मार्केट चाहिँ अलिक स्टेबल नभएकोले गर्दाखेरि त्यो सबै त कहिले पनि विश्वको कुनै बजारमा पनि मिल्दैन, तर पनि अहिलेको मिल्ने पर्सेन्टेज अलिकति कम छ, त्यो कुरा चाहिँ मैले मान्छु है त। सर एनएलजी 700को बाई छ, जुन जुलाईसम्म माथि जान्छ होला नि, सेयर डिटेल्स गर्नु पऱ्यो।
एनएलजी 700को बाई छ। ओहो, 700 भने त अलिकति महँगै हो होइन, किनभने त्यो त रेसिस्टेन्स नै हो। तर अब तपाईँले फेरि अब अहिले यतातिर तपाईँ अब स्विङ ट्रेडर हो भने यतातिर स्टप लस गरिसक्नु पर्थ्यो, त्यो नगरेको अवस्थामा अहिले बेच्ने होइन, बटम छ। यदि तपाईँसित पैसा छ अथवा मेरो त्यो बाई थियो र यो सिचुएसन थियो भने चाहिँ मैले यहाँ चाहिँ अब एभरेजिङ थोरै थोरै गर्दै एभरेजिङ गरेर प्राइसलाई चाहिँ 700बाट मैले लगभग म 620-25तिर झार्थेँ, त्यसपछि चाहिँ मजाले यही रेसिस्टेन्समा पनि बेच्न सक्थेँ भन्ने खालको चाहिँ मेरो एनालिसिस रह्यो है त। सेल गरम है मौद्रिक नीतिले हो मार्केटमाथि लाने, बरु हाइड्रोले दिन्छ बरु दियो भने होइन, उहाँले भन्नु पनि ठिकै हो। मौद्रिक नीति यो यतिखेर आउने मौद्रिक नीतिमा कुनै साल पनि खास त्यस्तो केही कुरा आउँदैन, त्यसले गर्दा मौद्रिक नीतिमा हाम्रो केही पनि फोकस थिएन। अस्ति मैले मौद्रिक नीतिको भिडियो पनि त्यो विषयमा 1 मिनटको बनाइसकेँ, 1-2 मिनट 2-3 मिनटको। तर अब चाहिँ हामीले बजेट हेर्ने हो। त्यसले गर्दा जो जसले अहिले बेच्नु भएको छैन, मेरो स्ट्राटेजी चाहिँ के हो भने अहिले मैले बेचेको छुइनँ र यो बजेट राम्रो आयो भने त्यतिखेर एकपल्ट स्विङ आउँछ, त्यतिखेर बेच्ने भन्ने सोच मेरो हो। बरु मैले अलिअलि किन्दैछु। आइपिओ भर्दा फरेन रिजर्भले जेनरलमा भर्दा के हुन्छ, मिल्छ कि मिल्दैन कि फरेन रिजर्भले जेनरल भर्यो भने नपार्ने र एउटा फरेन पर्ने चान्स कम, यस्तो हुन्छ है। फरेनको डिस्ट्रिब्युट भइसकेपछि मात्रै जेनरलको खुल्ने भएकोले गर्दाखेरि तपाईँले फरेनमा परेन भने मजाले जेनरलमा भर्न पाउनुहुन्छ र तपाईँको त्यो डिडुप चेक भएर तपाईँको क्यान्सल पनि हुँदैन। तर तपाईँले फरेन कोटाबाट भरेर पारिसक्नु भएको छ भने चाहिँ तपाईँले जेनरलमा भरेपछि त्यो डिडुप चेक गरेर तपाईँलाई त्यो क्यान्सल गरिदिन्छ, तपाईँको लटरीमा राख्दैन। तर एकजना मित्रले चाहिँ पोहोर मलाई भन्नुभएको थियो, उहाँको चाहिँ फरेनमा पनि परेको थियो अरे, उहाँले थाहा नपाएर जेनरलमा पनि भर्नुभयो अरे, अब त्यसमा पनि परेछ। मलाई चाहिँ मेरो डिमान्ड होल्डर ब्रोकरले चाहिँ अब यो त तपाईँले गल्ती गर्नुभयो, यो त यसो गर्ने हुँदैन, गर्ने हुँदैन, अब जे पनि हुनसक्छ भनेर डर देखाउनु भयो भनेर मलाई फोन गरेको थियो। तर मेरो चाहिँ त्यस्तोमा के रह्यो भने अब उहाँले झुकेर भर्नुभयो, उहाँले परिसक्यो, अब त्यो 10 किता फिर्ता गरेर कहीँ राख्ने ठाउँ पनि हुँदैन, त्यो कम्पनीले केही गर्ने पनि होइन। त्यसले गर्दा म तपाईँलाई परिसक्यो बेचिदिनु, अब केही हुँदैन, मेरो चाहिँ त्यही विचार हो भन्ने। किनभने परिगयो भने के गर्ने भन्ने कहीँ लेखाएको छैन नियम कानुनमा, त्यसले गर्दा केही भन्न त पाइएन नि, मेरो चाहिँ त्यो है। आज रातिको तर भर्न चाहिँ कसैले परेको छ फरेन कोटामा भने चाहिँ भर्दै नभर्नु होला, किनभने त्यो पनि एउटा नियम नीतिले नदिएको कुरा हो नि त। आज रातिको भिडियोमा तपाईँको जिज्ञासा आउँछ होला भन्नुभएको छ वान डे। आज यो शनिबार होइन आइतबार ल्याउने भएँ है मैले। तपाईँले सुन्नु र हामीले क्वेसन गर्नुको बेकार छ, मैले उहाँको उत्तर दिइसकेँ होइन, त्यो छुटेको हो क्या। मैले कसैलाई हेर्नु न यहाँ मैले यस्तो मजाले सर्ट गरेर सबैको हेरिरहेको छु। एसवाई प्यानल 3K पुग्छ भनेको थियो, मैले 2200मा बेचिनँ, अब कतिमा बेच्ने हो? 3K चाहिँ यस्तो हो है, 3K त अब यसरी हेर्नुपर्छ ल। एसवाई प्यानल के कारणले बढ्छ भनेर भन्ने मान्छेहरूले भने भन्ने कुरा हेर्नुपर्छ। जस्तो मैले कहिले 3K पुग्छ भन्दिनँ, किन भन्दिनँ भने यसको फन्डामेन्टल त्यस्तो राम्रो छैन। तपाईँलाई म त्यो पनि भनिदिन्छु नि त, अब यत्रो तपाईँले कुरा गरिहाल्नुभयो, म्यानुफ्याक्चरिङमा पर्छ एसवाई प्यानल होइन, जम्मा 3 रुपियाँको इपिएस छ, यस्तो कम्पनी 3K किन पुर्याउने अथवा किन पुग्छ भन्ने प्रश्न आउन सक्छ। तर क्यापिटल त लो छ यिनीहरूको, अब भनेको फ्लोटेड सेयर त एकदम लो छ। अब कोरियन कम्पनीको लगानी छ, उनीहरूले अहिले बेच्नै होइनन्, प्रमोटरमा सबै लकिन हुन्छ। अब उनीहरूले बेचेर भाग्ने भए प्रमोटर खुलेपछि भने गर्लाम गुर्लुम प्राइस तल आउँछ यसको, नत्र भने अब त्यही लो क्याप भएको अथवा लो फ्लोटेड सेयर भएको कारणले यस्तैतिर घुम्न सक्ला। तर 2200मा किन्नुभएको त हो, यो त कहाँ, यो त तपाईँको किनाइ त पिकमै छ मेरो विचारमा त। यसमा त निकै प्लेयर लाग्ने अथवा केही नयाँ न्युज एकदम राम्रो ब्यालेन्स सिट त्यस्तो आउनुपर्छ, नत्र भने मैले चाहिँ अहिलेलाई सम्भावना देखिनँ है, टेक्निकल्ली पनि एकदमै पिक भएको भएर। ए कतिसम्म पुग्ला सर, आज आएकोबाट होल्ड र सेल भन्नुभएको छ। सुपर खुदी है, सुपर खुदी भनेको के हो? ए कोडमा बोल्ने बानी भएको भएर एसकेएचएल छ, अघि मैले एसकेएचएल हेरिसकेँ होइन, यहाँ अघिको लाइन पनि देखाएँ, मैले भनिसकेँ। यदि तपाईँले पहिल्यै बेच्नुभएको, तपाईँको यता किनेको हो भने नाफामा बेच्ने हो, आइपिओ पनि बेच्नुभएको छैन भने अलिकति पर्खिनु, त्यही 1000भन्दा माथि जाला हेर्दै गर्नु न, बढ्छ, भर्खरको हो, त्यो किनेका छन् नि त मान्छेले। जस्तो फेरि तपाईँलाई म भन्छु, यतातिर किनेका मान्छेहरू त टन्नै छन् नि, त प्लेयरले किनेका हुन् नि त, त्यो त बिक्रीमा ल्याउँछन्, त्यही भएर केही समय बढ्छ, बढेको बेला चाहिँ झ्याप्पै हान्ने हो।
50 किता भर्नुभन्दा 5 जनाको नाममा 10-10 किता भर्दा ए ओके, मैले आइपिओ पार्ने जुक्ति भनेको थिएँ नि, एकदम उहाँले भन्नुभएको तपाईँको घर परिवार किन प्रोभाबिलिटी हो नि त, जतिजना हुनुहुन्छ इभन नाबालक सहितको भर्ने गर्नुभयो भने के न के पर्छ। मेरो घरमा 4जनाको भर्छौँ, तर कहिले कहिले 4जनालाई पर्दैन र म्याक्सिमम् परेको चाहिँ एकपल्टमा 2जनालाईसम्म परेको छ है। त्यो चाहिँ म तपाईँलाई भनिदिएँ। यो अङ्कल इलन मस्क हुने दाउमा छ, यस्तो छ। इलन मस्क त म कहाँबाट हुने, पहिलो कुरा मलाई धेरै पैसा कमाउनु नै छैन, म चाहिँ पुरै समाजसेवाको हिसाबले यो भिडियोहरू बनाएको छु र मैले सेयरमा कारोबार पनि सानोतिनो गर्छु। अबको लेभलमा मैले रिस्क लिन पनि सक्दिनँ, त्यसले गर्दा इलन मस्क हुने मेरो चाहना पनि छैन, मेरो क्षमता पनि यति पर्सेन्ट पनि छैन। इलन मस्क भनेको त्यस्तो, त्यो त आइडियल मान्छे हो नि त, मान्छे सबैसित कहाँ त्यस्तो क्षमता हुन्छ। एक्सेल सिट पाउन सकिन्छ भन्नुभएको छ, मलाई एक्सेल सिटको लागि चाहिँ वाट्सएपमा म्यासेज गर्नु होला, किनभने मैले त्यो एक्सेल सिट अट्याचै गर्न जानिनँ क्या, नत्र भने युट्युबमा कसैले मलाई अट्याच गर्न सिकाइदिनुहुन्छ भने म युट्युबमै अट्याच गरिदिन्छु। अनि मलाई फेसबुकमा पनि सोधिरहनु भएको थियो, फेसबुकमा पनि मैले अट्याच गर्न खोजिहालेँ, मैले जान्दै जानिनँ। टप 20मा परेन सर भन्नुभएछ, उहाँको कुनै परेन, सरी कुनै परेन भन्नुभएको होला। हुन्छ त्यस्तो, मेरा पनि कहिले कहिले पर्दैनन् नि। हजुरले बनाउनु भयो एक्सेल सिट पाउन पाए धेरै, ए होइन त्यही हो, मैले वाट्सएप नम्बर दिनु भने म पठाइदिन्छु, थुप्रैजनाले दिनुभयो, मैले थुप्रैजनालाई पठाइदिइसकेँ, त्यहाँ म्यासेज गर्नु होला वाट्सएपमा मलाई 9841272266 मेरो नम्बर हो। त्यही हो, एक्सेल प्लिज भन्नुहोस्, म ढ्याप्पै अट्याच गरिदिइहाल्छु। अघि दुई तिनजनालाई अट्याच गरिदिइसकेँ। यति धेरै मेहनत गरेर भिडियो बनाउनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद, हामीसँग लगानीकर्तालाई धेरै हेल्प हुन्छ। हस् धन्यवाद। यो मेरो समाजसेवा प्लस मेरो अध्ययन, आफूलाई अध्ययन गर्ने इन्ट्रेस्ट भएकोले गर्दा त्यो अध्ययन गर्ने समयमा अलिकति केही थप्दाखेरि भिडियो बनिहाल्छ है त। Good morning. मोबाइल नम्बर भन्नुभएको छ, मैले भने है। इपिएस यिल्डको फर्मुला अघि मैले इपिएस यिल्ड भनिसकेँ। इपिएस यिल्डको फर्मुला चाहिँ इपिएस अपन करेन्ट प्राइस अथवा एलटिपी इन्टु 100 है त। धन्यवाद सर। यो एक्सेलको मैले भनिसकेँ। वाट्सएपमा म्यासेज, सर वाट्सएप दिनुहोस्, मैले दिइसकेँ 9841272266 है। गुगल डक्समा गरेर लिङ्क सेयर गर्नुहोस् न सर। ए गुगल डक्समा गरेर अब यति त भन्नुभयो तर मैले बुझिनँ, कहीँ म खोजी हेर्छु है त। वाट्सएप नम्बर भयो भने त म पठाउँछु, तर मैले यही भिडियो लिङ्कमा चाहिँ कसरी हाल्ने भन्ने बुझिनँ क्या। एचपिपिएल कस्तो छ भन्नुभयो, मैले पहिले टेक्निकल हेरेको, त्यसपछि मलाई लाग्छ यसको राइट सेयरको कुराहरू पनि आएको थियो कि जस्तो चाहिँ लागेको थियो होइन। 15 रुपियाँ इपिएस, 43 रुपियाँ पी, राम्रो रहेछ त, यदि सस्तो छ होइन, राम्रो छ। बुक भ्यालु पनि यस्तो छ। एचपिपिएल त मैले राम्रो देखेँ। अब यो भर्खरै मात्रै सुध्रेको हो कि पहिले डिभिडेन्ड हिस्ट्री के छ हेरौँ होइन। 29 करोडको रिजर्भ छ, 1 अर्बको क्यापिटल, त्यो पनि ठिकै छ। फेरि डिभिडेन्ड अहिलेसम्म दिन थालेको छैन रहेछ, अब डिभिडेन्ड दिन्छ कि, किनभने यो त पहिले लगइन त खुलिसकेको स्टक हो धेरै पहिले, अब डिभिडेन्ड दिन्छ कि? पहिले किन राम्रो थिएन, अहिले चाहिँ राम्रो भएको देखेँ मैले फन्डामेन्टल्ली, अनि टेक्निकल्ली मैले लगाएको छु मात्रै। अब टेक्निकल्ली पनि यो अप ट्रेन्डमा जाँदैछ, त्यसले गर्दा बाई गरेर 428तिर बेच्नलाई टार्गेट राख्न सक्ने एकदमै राम्रो सेटअप बनेको चाहिँ जस्तो लाग्यो है मलाई। हाइड्रो पावरको रिपोर्ट हेर्न सिकाउनु न भन्नुभएको, रिपोर्ट भन्नुभएको तपाईँले त्यो यसमा है। अब तपाईँले के भन्नुभएको, मैले चाहिँ रिपोर्ट कहाँबाट हेर्छु भने सस्तो सेयर है, हेर्नु है। एउटा त मैले अघि देखाइहालेँ, अघि नै अगाडि भनिहालेँ, नेप्से अल्फामा गएर उसले हालेको डेटा हेर्न सक्नुहुन्छ। सरी, अर्को चाहिँ सेयर संसारबाट हेर्छु क्या म धेरैवटा चलाइराखेको हुन्छु, कहिले कुनबाट, जस्तो सेयर संसारमा जाने अनि अब एक एकवटा मात्रै हेर्न पाइन्छ यहाँ चाहिँ। जस्तो हाइड्रो पावर तपाईँले कुन हेर्न खोज्नुभएको, एमइएन भनेर यहाँ टाइप गर्नुभयो भने ओहो यो त धेरै हुँदो रहेछ नि त, माउन्टेन गरौँ न त, एमइएन आयो होइन। अब यहाँ तपाईँले जस्तो यो फाइनेन्सियल रिपोर्टमा गएर यहाँ यसरी क्लिक गरेर हेर्नुभयो भने यसरी रिपोर्टै पुरै पिडिएफ नै राखिदिएको हुन्छ, यो पत्रिकाबाट काटेर राखिदिएको हुनसक्छ। यसरी चाहिँ रिपोर्टै हेर्न सकिन्छ है त। मेनको बारे भन्नुभएको रहेछ। एमइएन त अब यस्तो छ, फन्डामेन्टल्ली एकदमै राम्रो स्टक भइहाल्यो। टेक्निकल्ली अलिकति माथि छ प्राइस, घट्दैछ अलिकति, आरएसआई तल आउँदा अब यस्तो छ। मैले चाहिँ खासमा अस्ति भनेको थिएँ, मैले चाहिँ 600 भन्दा मुनि पाएँ जति किने पनि हुन्छ भनेको थिएँ पहिलेको भिडियोमा। र अलिकति मार्केट घट्न खोज्यो भने चाहिँ यो यति 570देखि 75को बिचमा पाउन सकिन्छ।
अब मार्केट अलिकति अप जाने भयो भने चाहिँ फेरि बढ्छ, त्यसले गर्दा अलिकति हेरौँ। यतिमा किन्दाखेरि तपाईँलाई चाहिँ 650तिर बेच्दाखेरि पनि पोसाउँछ, 9% जतिको नाफा हुन्छ। त्यो हो भने चाहिँ किन्ने हो, नभए अहिले चाहिँ किन्ने होइन। फन्डामेन्टल राम्रो भएको स्टक हो, अलि मार्केट घट्छ, घटेको बेला किन्न सकिन्छ। ट्रेड गर्न चाहिँ अलिक महँगो भइसक्यो भन्ने कुरा हो। एसडिएलको के गर्ने? एसडिएल चाहिँ यस्तो छ है, म एसडिएल चाहिँ म भन्छु अहिलेको सिचुएसनमा किन्ने बेला हो, बेच्ने बेला चाहिँ होइन। यहाँ अलिकति बढी पनि सकेछ, अझ यतातिर किन्दाखेरि चाहिँ ठिकै हुन्थ्यो, तैपनि अब पनि यहाँ अलिकति बढेर घटेको रहेछ। अर्को दिन बजार खुल्दाखेरि, अब भोलि बजार खुल्दाखेरि तपाईँले योभन्दा तलतिर 1150भन्दा तल पाए चाहिँ एकदमै बल्ले बल्ले हुन्थ्यो, तर त्यो प्राइसमा चाहिँ पाउँदैन। 1100, अहिले कति 1167, ठिक यस्तै नै प्राइस हो। 1150देखि 1165सम्म किन्न पाइयो भने चाहिँ एकदमै राम्रो हो, नत्र भने अब बढ्ने जस्तो भने यही प्राइसमा पनि किन्नुपर्ने हुन्छ। 1180तिर पनि किन्यो भने पनि नराम्रो चाहिँ होइन, किनभने अब ट्रेडिङकै हिसाबले पनि यता बेच्न सकिन्छ यसलाई भन्ने मलाई लाग्छ 1260तिर। नत्र भने फन्डामेन्टल पनि राम्रो कम्पनी छ, डिभिडेन्डको आश गर्न सकिन्छ, हिस्ट्री पनि एकदमै राम्रो छ। लोनको आधारमा पनि भन्नु पऱ्यो भनेर छ। उहाँले भन्नुभएको चाहिँ के भने मैले हाइड्रो पावरको बनाउँदाखेरि उनीहरूको लोन कति छ भनेर पनि हेर्नु पऱ्यो भन्नुभएको छ। जति लोन कम भयो त्यति राम्रो हो नि त, साह्रै धेरै अप्सन भएर हो त्यो मैले भनेको, तर तपाईँले भनेको चाहिँ सही हो है। वाट्सएप कसरी पाउने होला सर? मैले अघि भनिसकेँ ल दुई तिनपल्ट, अब अस्ति अस्तिको भिडियोमा पनि थियो, तपाईँले हेर्नुभएको थिएन होला। एनएलआइसी कस्तो छ फर लङ टर्म? एनएलआइसी चाहिँ अब यसको यस्तो छ है, तपाईँलाई म पहिले यहाँ गएर एनएलआइसी अहिले राम्रो छैन है, पहिले एकदमै राम्रो थियो, जम्मा 6 रुपियाँ इपिएस छ होइन, यसको पिई पनि 179 भयो, यत्रो महँगो प्राइस छ, क्यापिटल एकदमै धेरै भइसक्यो, त्यसले गर्दा यो अहिले राम्रो छैन। शुभयात्रा भन्नु छ, धन्यवाद धन्यवाद। ओके, तपाईँले सोध्नु भएको रहेछ एनआरआइसी के हो भनेर, एकजना सरले रिप्लाई पनि दिनुभएको छ, सन्देश गौतमले, एनआरआइसी अभोइड। अब उहाँले भन्नुभएको कुरालाई मैले केही भन्नु मिलेन, म के भन्छु हेर्छु है त। एनआरआइसी अहिले अब सपोर्टको कुरा गर्ने हो भने बाई जस्तो देखिन्छ, तर यही 908 पनि यसको प्राइस महँगो हो, किनभने तपाईँलाई म अदर्समा लान्छु। सबभन्दा राम्रो एनटिसी, त्यसपछि एचआरएल, त्यसपछि एनआरआइसी 7.71 छ होइन, यो 7.71 यसको छ। अब यसले यहाँ हेर्नु न, यो कस्तो छ भने यसले रिजल्टै निकालेको छैन क्या, यस्तो कम्पनी यो डुब्न आँटेर हो कि के हो, हामीलाई त शङ्का हुन्छ नि त। अब Q3को रिजल्ट अरूले निकालिसके, ऊ Q4मै छ। अब एचआरएलले पनि Q2सम्म त निकालेछ, Q3 चाहिँ निकालेन। अब एचआरएलमा टेन्सन चल्दैछ, त्यो भएर ननिकालेको कि के हो थाहा छैन, उसले निकालेन। अब यसमा चाहिँ एनआरआइसी चाहिँ उहाँले भने जस्तै म पनि अभोइड भन्छु। अर्को चाहिँ ओएमपिएलको पनि त्यसलाई नकिनेको राम्रो भने, ओएमपिएलको एकपल्ट म म्यानुफ्याक्चरिङ गएर मलाई चाहिँ फन्डामेन्टल राम्रो छ जस्तो लाग्दैन ओएमपिएल है, त्यति चाहिँ म अहिले भनिहालेँ, तर त्यो यहीँ गएर हेर्छु म। अब यत्रो 9 रुपियाँ नेगेटिभ छ यसको इपिएस, अब यसले के चेक गर्नु, यो फन्डामेन्टली होल्ड गर्ने स्टक मैले देखिनँ है त। एउटा भने यो नयाँ हो, धेरै डेटा पनि छैन, महँगो भयो, एकदमै महँगो, घाटामा भएको कम्पनीलाई किन त्यत्रो हाल्ने। तर अब एकदमै टेक्निकल्ली हेर्नु हो भने चाहिँ फेरि टेक्निकल्ली चाहिँ यो बाई गर्ने ट्रेन्डिङ जोनमा पसेको छ, आरएसआई पनि ट्रेन्डिङमा जाँदैछ, एमएसिडीले पनि बाई सिग्नल दिँदैछ। र अब तपाईँले बेच्दाखेरि पनि एउटा टार्गेट 1225तिरको टार्गेट राख्न सक्ने, त्यसपछि अर्को टार्गेट चाहिँ 1290तिरको राख्ने, त्यस्तो खालको चाहिँ यहाँ देखिन्छ। अब टार्गेट हेर्दै जाने भने 1300देखि लिएर अब यहाँ माथि त 1568 देखिन्छ। तर अब त्यस्तो घाटा कम्पनी अझै हेर्नु त पहिले कहाँ पुर्याएको छ, 2100भन्दा माथि छ। अनि त्यो घाटा कम्पनी भोलि यिनीहरूले प्ले गर्न गरेको रहेछ, अनि प्लेयर यहाँबाट आउट भए भने त यसमा चाहिँ सपोर्ट चाहिँ केही पनि हुँदैन, त्यसले गर्दा तपाईँ अलिकति रिस्की जोनमा चाहिँ हुनुहुन्छ। तैपनि अब टेक्निकल चार्ट हेरेर ट्रेन्ड हेरेर बाई गर्ने हो भने चाहिँ बाई गर्ने कुरा देखिन्छ। अब स्टप लसको स्ट्राटेजी राखेर त्यस्तो गर्न चाहिँ सकिन्छ, तर रिस्की ट्रेड हुन्छ भनेर रिपिट गरेँ। ल तपाईँलाई धेरै धेरै धन्यवाद, ह्याप्पी इन्भेस्टिङ। तपाईँलाई धेरै धेरै धन्यवाद, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा तपाईँसित भेट हुन्छ। सेक्टर वाइज रिपोर्टहरू पनि मैले पब्लिस गरिरहेको छु एनालिसिस, र तपाईँहरू धेरैजनाले गाली गर्दै अथवा सल्लाह दिँदै गरेकोमा दिनको दुईवटा भिडियो ल्याउने बेलामा अर्को भिडियो इमिडिएटली ल्याउनु पर्ने नभएको अवस्थामा चाहिँ मैले तपाईँहरूको जिज्ञासाको भिडियो थप ल्याउने छु हप्तामा भन्न चाहेँ। हप्तामा एउटा त जहिले पनि आइरहेको छ, नर्मल्ली आइतबार है त। त्यतिन्जेलका लागि बाई।